Guys, welcome back to my channel. जति नै बिरामी भए पनि घरको काम गर्नै पर्यो भने जस्तै है, आज मलाई त्यस्तै भइरहेको छ। जति नै गाह्रो भए पनि, जति नै हिँड्न गाह्रो भए पनि, अब चाडबाडको बेला खल्लो मलाई गाह्रो भयो भने मेरो बुढालाई खल्लो बनाउनु भएन होइन। अनि त्यही भएर चाहिँ अब केही न केही पकाउनै पर्यो, बनाउनै पर्यो। त्यसैले चाहिँ म यसो माघे सङ्क्रान्तिको लागि सामानहरू बनाउनलाई भनेर चाहिँ यसो पसलतिर जान थालेको छु। धेरै कुरा चाहिँ बनाउँदिनँ, तर पनि यसो खल्लो नभओस् भन्ने हिसाबले चाहिँ के के कुराहरू किनेर ल्याउँछु। चाकु साकु चाहिँ म घरमै बनाउँछु। जुन सिम्पल सिम्पल कुरा बनाउनलाई अलिक दुःख नहुने कुरा चाहिँ म घरमै बनाउँछु। अनि अब अलिक धेरै गाह्रो हुने, मलाई धेरैवटा कुरा बनाउँदा यसो नि गाह्रो नहुने भए पनि गाह्रो हुन्छ क्या। सजिलै बनाउनै सजिलो भए पनि धेरैवटा कुरा बनाउँदा चाहिँ अनि आइटम धेरै भएपछि दुःख पनि धेरै हुन्छ, दुःख धेरै भएपछि गाह्रो हुन्छ होइन। अनि सन्चो नभएको भए के अरे सन्चो भएको भए त मलाई जे बनाउन नि मलाई त्यस्तो गाह्रै लाग्दैन पकाउनलाई होइन। तर अलिक सन्चो नभएको कारणले गर्दा चाहिँ आज योचोटि म लिमिटेड कुरा मात्र बनाउँछु। अनि त्यसैको लागि चाहिँ सामान लिन जाँदैछु। म चाहिँ आइपुगेँ सामान किन्नलाई सङ्क्रान्तिको लागि भनेर। अनि अब सङ्क्रान्तिको लागि के के किन्छु हेरौँ। पहिला सुरुमा चाहिँ मैले तिल मागिसकेको छु, किनभने रबिन्सले हिजो अस्तिदेखिबाटै तिलको लड्डु तिलको लड्डु भने भने हुनुहुन्थ्यो। त्यही भएर सुरुमै तिलको लड्डु, म तिलको लड्डुको लागि तिल भनिसकेँ। फोहोर हुँदैन है सेतो तिलमा?
है, यसो निकाल्नु। मान्छेले त अलिक वर्ष धोएर सुकाउँछ कि।
त्यो त भ्याइन्न।
अस्ति एकजनाले पनि धोएर सुकाउनु भएको थियो।
कि त प्याकेटको साथीहरू म अब सोध्छु ल, एकछिन पछि भेटौँला।
उसले खोज्छ के अरे, कुल्ला खोज्नुपर्छ।
नरिवल, बदाम, मरिच सामानहरू प्याक हुँदैछ गाइज। नुन पनि चाहिएको छ मलाई घरमा। सो गाइज, मेरो सामानहरू चाहिँ यो पनि चाहिएको थियो, यो पनि लाँदैछु। मेरो चाहिँ सबै सङ्क्रान्तिको सामानहरू चाहिँ यहाँ रेडी छ। दाइ, मेरो कति भयो टोटल? हिसाब गर्दै हुनुहुन्छ? हिसाब।
टोटल 650।
650 भयो गाइज, 650। 650मा म सङ्क्रान्ति मनाउँदैछु। सो गाइज, सबै सामानहरू घरमा आयो। त्यहाँबाट यहाँ सामान बोकेर आउँदाखेरि 10 मिनट रेस्ट, 10 मिनट रेस्ट गर्नुपर्ने भयो। के भएको छ, के भएको छ यो ढाड है मेरो। ठिकै छ। अब चाहिँ फर्स्टमा चाहिँ मैले के सोचेको छु भने म अलिकति भए पनि घरमै भुजाको लड्डु बनाउँछु भन्ने सोचेको छु। तर त्योभन्दा अगाडि तिल लिएर आएको छु, तिललाई मजाले सफा गर्छु अनि त्यसपछि भुजाको लड्डु बनाउँछु। सो गाइस, बनाउँदैछु। आज चाहिँ मैले तपाईँलाई केही पनि प्रोसेसहरू बनाउने प्रोसेसहरू केही पनि देखाउन सक्ने कन्डिसनमा छैन है। कुर्सीमा बसेर खाना पकाइरहेको छु गाइस, हेर्नु। अब त्यही भएर पनि तपाईँहरूलाई मैले खानेकुराको प्रोसेसहरू केही पनि देखाएको छैन। लास्टमा जे रेडी हुन्छ त्यो चाहिँ हजुरलाई देखाउँछु। अहिले चाहिँ म सक्खर पगाल्दैछु। अहिले चाहिँ सक्खर पगाल्ने काम चलिरहेछ मेरो। अनि के अरे बदाम भुटेर राखेँ, अनि तिल भुटेर राखेँ। अब यो सक्खर पगाल्छु, पगालेर यो सक्खरलाई छान्छु कि अलिक फोहोर हुन्छ नि त सक्खर। अनि चिया छान्नीमा यो छानेर यसलाई साइडमा राखेर अनि सबै कुरा रेडी गरेर चाहिँ अनि बल्ल बनाउन थाल्छु। पहिला सुरुमा यो सक्खर पगालेर यसलाई चिया छान्नीले छानेर अनि राख्छु। सो गाइस, केही पनि बनाउँदिनँ भन्दा भन्दै सबै कुरा नै जस्तो बन्न थाल्यो। के अरे तिलको लड्डु बनाइसकेँ, अब चाहिँ भुजाको लड्डु बनाउँदैछु। यो बनाउँदिनँ त्यो बनाउँदिनँ, अलिअलि कुरा बनाउँछु भन्दा भन्दै सबै नै कुरा बन्यो लगभग। त्यही त हो, उसमा खाने के नै हुन्छ र, चाकु, तिलको लड्डु, भुजाको लड्डु पर्फेक्ट नबने पनि जे होस् काम चलाउ सरकार चाहिँ बन्यो। भुजाको लड्डु त बरु ठिकै बनिरहेछ, राम्रै बनिरहेछ हेर्नु होइन। तर तिलको लड्डु चाहिँ अलि बिग्रियो, तैपनि ठिकै छ, खाना लायककै छ भनौँ न। त्यही हो। अब म फास्ट फास्ट यो भुजाको लड्डुहरू बनाउँछु अनि त्यसपछि चाकु बनाउन थाल्छु।
चाकु चाहिँ रेडी छ। तिलको लड्डु पनि जसो तसो रेडी भयो। भुजाको लड्डु चाहिँ मैले यसमा पोको पारेर राखिसकेँ, ओसिन्छ भनेर। Hello guys, good morning and happy Maghe Sankranti to all. आज चाहिँ सङ्क्रान्तिको दिन, भर्खरै नुहाइधुवाइ गरेर खाना पकाउन थालिरहेको छु। आज चाहिँ मैले नन्दलाई बोलाएको छु, रबिन्सको बहिनी, मामाको छोरीलाई। अनि म चाहिँ खानाहरू पकाउँदैछु, खाना पकाउन थाल्दैछु। आज चाहिँ मेरो खाना स्पेसलमा पनिर बन्दैछ, आलुको अचार बन्दैछ मटर कोसा हालेर। अनि मटर कोसा हालेर चाहिँ पनिर बन्दैछ, अनि आलु र काँक्रोको अचार बन्दैछ।
Happy Maghe Sankranti to all.
हाम्रो नन्द चाहिँ यहाँ आइसक्नुभयो, खाना खाँदै हुनुहुन्छ। हेलो हेलो।
हाई, मिठो छ।
हाम्रो बुढा, ए मेरो बुढा,
यम्मी यम यम चुम्नेश्वरी।
उहाँले नि खाँदै हुनुहुन्छ। आज चाहिँ हाम्रो एकदम सादा सादा खानेकुरा छ, बिना लसुन बिना प्याजको। उहाँले गर्दा उहाँले खानुहुन्न, त्यही भएर ठिक छ। झुत्रे पारामा छु म, तपाईँहरूलाई झुत्रे पारामा आफू देखाइरहेको छु। अनि भर्खर खाना खाइभ्यायौँ, खाना खाइभ्याएर यसो रमाइलोको लागि तास खेल्न थालिरहेको छौँ। बुढाले चाहिँ नदेखाउनु भन्नुभएको थियो, तर म झुटो बोल्ने मेरो बानी छैन, त्यही भएर देखाइदिएँ। ल अब तास खेलौँ, अब हामी तास खेल्छौँ।
मात्र एउटै बहाना,
तिमी मात्र खोजिरहेछु
तिमी मेरो चाहना, तिमी भने।
Oh my God. कस्तो खतरा स्वर छ। वाह वाह, अनु मलिक फिल खान्छ।
ऊंची है बिल्डिंग,
अनि
लिफ्ट तेरी बन्द है।
कैसे मैं आऊं, घुटनों में दर्द है, आजा आजा बैंड बाजा।
आजा आजा आजा।
ओ लिरिक्स बिगारिदिरहेको के।
हो त, म त बिगारिदिन्छु के के। ल
उसको बहिनी आएको भएर एटिट्युड बढायो हो।
काट।
म पनि मेरो बहिनीहरू, मेरो त बहिनीहरूको झुन्ड छ, झुन्ड थाहा छ कि छैन?
झुन्ड अस्ति झुन्ड
प्रमिलाको पो झुन्ड
मेरो त बहिनीहरूको झुन्ड छ के हेपे।
स्यालहरूको झुन्ड हुन्छ, बाघहरू त एक दुईवटा हो नि।
ओ मेरो बहिनीहरूलाई सानो नै बुढोको मुना गरिमा पूर्णिमा।
होइन भने होइन, म त्यस्तो केही भने होइन, मैले मेरो सालीहरूलाई हेर त कान्छी तिमी। ल
मैले एउटा कुरा
हाम्रो चाहिँ तास सकिसक्यो साथीहरू, तास सकेर सुत्ने कार्यक्रम हुँदैछ। बहिनी यहाँ हुनुहुन्छ, म यहाँ छु, मेरो बुढा ऊ यतातिर कता हुनुहुन्छ, खै कता हुनुहुन्छ, कस्तो लुक्या हो र। ओ राई सर, राई सर कस्तो हुनुहुन्छ देख्नुभयो तपाईँहरूले?
हिउँमा जानुपर्छ, हिउँ खेल्न।
कहाँ जाने हिउँ खेल्नलाई?
हिउँ खेल्न जान मन लागिरहेछ साथीहरू, कहाँ जाने होला?
कोरी जाने, कोरी
कोडी रे, नामै कोडी छ के यार,
कोरी
कोरी ट्रेक धेरै हिँड्नु पर्दैन क्या,
कोडी
कहाँ हो कोरी भने?
सिक्लेसबाट एक दिनमा पुग्छ। पोखरा
जाऊँ न त ल, कहिले जाने ल गाइज?
कहाँबाट?
हामी यहाँ कता
पोखरा
पोखराबाट?
कता जाने भनेर सोच्दैछौँ।
पोखरा सिक्लेस अनि त्यहाँ।
सो गाइज, यतिखेर चाहिँ रबिन्स र रबिन्सको बहिनी गइसक्नुभयो। म चाहिँ चाकु खान थालिरहेको छु, किनभने माघे सङ्क्रान्तिमा स्पेसलै चाकु हो मेरो लागि चाहिँ। मेरो बुढाको लागि चाहिँ डल्लो भुजा हो अरे, तर मेरो लागि चाहिँ चाकु हो। अनि यो मैले बनाएको चाकु मिठो छ। अनि फाइनली हाम्रो माघे सङ्क्रान्ति चाहिँ यत्तिकै भयो। यो चाहिँ अलिकति बिरामी भएर मेरो बहिनीहरूलाई चाहिँ मैले बोलाइनँ, अनि रबिन्सको बहिनीलाई चाहिँ मैले बोलाएँ। बहिनी आउनुभयो, खाना खाएर अहिले निक्लिनु भयो। उहाँलाई चाहिँ इस्कन जानुपर्ने थियो, अनि रबिन्स पनि बहिनीलाई पुऱ्याउनु जानुभएको छ। जसो तसो मैले चाहिँ भ्लगहरू कन्टिन्यू हालिरहेको छु, जे सक्छु त्यही जे हालिरहेको छु, सन्चै नभए पनि जे जस्तो सकिन्छ जस्तो बनाउन सक्छु बनाइरहेको छु, हालिरहेको छु। माया गरिदिनु होला सबैजनालाई, धेरै धेरै माया। Love you all. आजको लागि चाहिँ bye bye. Happy Maghe Sankranti to all. Love you.